नमस्ते, welcome back to my channel Flavors of Nepal। सदा चाहिँ आज पनि मैले एकदमै हेल्दी अनि मिठो रेसिपी लिएर आइसकेकी छु। मेरो भिडियो अन्तिमसम्म हेरेर यदि हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको मेरो भिडियो छ गहुँको दलियाको हेल्दी अनि मिठो रेसिपी। यो गहुँको दलियालाई चाहिँ गुलियो अथवा नुनिलो दुवै तरिकाबाट बनाउन सकिन्छ। आज चाहिँ मैले मिठो दलियाको रेसिपी सेयर गर्दैछु। आफूलाई चाहिने मात्रामा दलिया लिने, कति मात्रामा लिने हो। अनि यो चाहिँ अहिले मसिनो हुन्छ अनि यो फुलेपछि चाहिँ अलि बढी मात्रामा हुन्छ, त्यही भएर ठिक्क लिने अनि राम्रोसँग धोएर लिँदा पनि हुन्छ। मलाई चाहिँ टाइम नभएर स्कुल नानी बाबुलाई लिन जाने टाइम भइसकेकोले मैले चाहिँ छिटो छिटो भएर नपखालिकन, नपखाली राख्दा पनि त्यस्तो यस्तो फोहोरहरू नराम्रो चाहिँ केही पनि हुँदैन। अनि मैले हतार हतार गरेर अब घिउ राखेँ थोरै, अनि आफूलाई मनपर्ने ड्राई फ्रुट्सहरू राख्ने, काजु, किसमिस, बदाम, नरिवल अनि सोफ पनि एकदमै मिठो हुन्छ, मलाई एकदमै मनपर्छ। हजुरहरूलाई पनि मनपर्छ भने राख्नुहोला, राम्रो फ्लेभर आउँछ। अनि एकछिन अब त्यो दलिया चाहिने मात्रामा धोएर राख्नुहोला। हजुरहरूले टाइम छ भने धोएर 5-10 मिनट भिजाएर राख्न पनि सकिन्छ दलियालाई। अनि राम्रोसँग हल्का रातो रातो हुन्जेलसम्म फ्राई गर्ने दलिया। दलिया राम्रोसँग अलि हल्का रातो भइसकेपछि कति मात्रामा पानी राख्दाखेरि पाक्छ जस्तो लाग्छ हजुरहरूलाई, त्यही अनुसार तातो अथवा चिसो पानी राख्न मिल्छ, राख्ने। अनि गुलियोको लागि चिनी अथवा भेली, भेली अझ हेल्दी मानिने भएकोले मैले चाहिँ भेली राखेर बनाउँदैछु। हजुरहरूले यसमा पानीको सट्टा दुध पनि राख्न सक्नुहुनेछ, तर दुध राख्दाखेरि चाहिँ कुकर बाहिर निस्किने भएकोले सिटी लाग्दा थोरै पानी राखेर मजाले पाक्ने गरी, दलिया पाक्ने गरी पानी राखेर 4 सिटी लगाएर यसरी दलियालाई मजाले पकाउनुपर्छ। दलिया राम्रोसँग पाकिसक्यो। अनि मैले चाहिँ यति गरेर पाकेर छोडिदिएर स्कुल गएर नानी बाबु लिएर आएँ। अब हेर्दा यो सेलाइ पनि सक्यो। अब यहाँ भेली राखेको हुनाले एकैचोटि तातोमै दुध राख्यो भने चाहिँ दुध यो दलिया फाट्न सक्छ अनि नराम्रो पनि देखिन्छ अनि स्वाद पनि फरक पर्छ। त्यही भएर यसरी सेलाइदिने। अब नानु बाबुलाई हेरेर मैले अब यो रेडी गर्दैछु फेरि दिनको लागि तातो तातो दलिया। राम्रोसँग यसरी चलाएँ, दलिया फुलेर राम्रोसँग पाकिसकेको छ। हेर्नुहोस् त, यत्तिकै खान मनपर्छ भने यत्तिकै खाँदा पनि भयो। अब मैले चाहिँ नानु बाबुलाई दुध राखेर फेरि बनाउँदैछु। आधा लिटर दुध राखेर मजाले यसरी मिक्स गर्दै दुईचोटि गरेर मैले आधा लिटर दुध राखेँ। अनि लो फ्लेममा चाहिँ मजाले एकछिन पाक्नको लागि छाडिदिने। दलिया अलि बाक्लो बाक्लो कतिको मनपर्छ त्यही अनुसार बनाउने। अब यत्तिको भइसक्यो। अनि मैले चाहिँ ग्यासको फ्लेम अफ गरेँ। हेर्नुहोस् त, अब हाम्रो तातो तातो हेल्दी दलिया तयार भइसक्यो खानको लागि। अब मैले नानु बाबुलाई दिन पनि लागिसकेँ। हेर्नुहोस् त, तातो तातो दलिया। अनि अब यो भेली राखेको हुनाले कलर चाहिँ अलिक कालो कालो हुन्छ, तर चिनी राख्दा मिठो पनि हुन्छ, अलिक तिखो गुलियो हुन्छ अनि एकदमै मिठो हुन्छ। तर भेली राखेपछि चाहिँ दुध अलिक पछाडि मात्रै राख्नु होला, नत्र फाट्छ। अन्तिममा मैले घिउ राखेर तातो तातो दलिया सर्भ गरेँ। मेरो भिडियो कस्तो लाग्छ? यदि हजुरहरूलाई मनपर्छ भने, नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला यस्तो यस्तो भिडियो हेर्नको लागि। Thank you for watching.